हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. आज म तपाईँहरूलाई एकदमै अहिले चलिरहेको आइपिएल कसरी हेर्ने, मोबाइलबाट अनलाइन लाइभ कसरी हेर्ने भनेर जानकारी दिँदैछु है। यसमा चाहिँ पर्टिकुलरली दुईवटा एपहरूको बारेमा जानकारी दिनेछु म, जुन एन्ड्रोइड र आइओएस दुइटैमा अभाइलेबल छ है। सो यदि तपाईँ एन्ड्रोइड युजर हो भने प्ले स्टोरमा गएर त्यसलाई इन्स्टल गर्न सक्नुहुन्छ भने, आइओएसमा हुनुहुन्छ भने एप स्टोरमा गएर तपाईँले त्यसलाई इन्स्टल गर्नुहुनेछ। सो अब म चाहिँ आइओएसमा इन्स्टल गरेर देखाउँछु अनि तपाईँहरूले चाहिँ त्यही अनुसारले चाहिँ तपाईँको प्ले स्टोरमा या आइओएस जता गरे पनि एपहरू एउटै हो, त्यही अनुसारले चाहिँ तपाईँहरूले अगाडि बढ्नुहोला। So let's get into the mobile screen. म चाहिँ आइओएसको एप स्टोरमा गएँ अनि यसमा चाहिँ पिटिभी लाइभ भनेर सर्च गर्नु पर्यो। यो एपको फाइदा भनेको के छ भने यसमा हिन्दीमा पनि कमेन्ट्री सुन्न पाइन्छ भने अर्को एप चाहिँ इङ्ग्लिसमा मात्र सुनिन्छ। तर यो एप चाहिँ मलाई खासै मन पर्दैन, किनभने बिचबिचमा एडहरू यति धेरै आउँछ कि यो एपमा फ्री भएको हुनाले होइन, तर पेड भर्जनमा चाहिँ एडहरू आउँदैन। सो इन्स्टल गरिसकेपछि यसमा स्क्रिनमै देखाउँछ कुन कुन लाइभ छ भनेर। सो यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि फेरि ठिक्क यसको तलतिर ल्याङ्ग्वेजहरू सिलेक्ट गर्न मिल्छ कि कमेन्ट्रीको लागि कुन ल्याङ्ग्वेजमा गर्ने भनेर।
Straight into that left hand, didn't even hit the right. A bit of luck involved in that.
जस्तो म यहाँ एरोले देखाउँछु, Okay Hindi live HD भनेर, तर बिचबिचमा यस्ता एडहरू देखाउँछ।
Simarjeet absolutely over the moon. The early breakdown. 24.
त्यसै गरी अर्को नेक्स्ट एप छ हाम्रो स्टार क्रिक भन्ने होइन, यो पनि एप स्टोर र प्ले स्टोर दुइटामा अभाइलेबल छ। अनि यसमा चाहिँ सिधै लाइभ हेर्ने HD फुल एचडीहरू, तर इङ्ग्लिसमा मात्र पाइन्छ।
Nonetheless, incredible stroke.
तर यसमा चाहिँ कस्तो हो भने फर्स्टमा चाहिँ जसमा फर्स्टमा एड एकचोटि हेऱ्यो भने त्यसपछि continue चलिरहन्छ कि, यसको फाइदा चाहिँ त्यो छ।
In the air, in the air, should be an easy catch. So two wicket over, once again in a good delivery and trying to hit it.
सो यो दुईवटा एप हो जुनले तपाईँ जुनमा आइपिएल हेर्न I hope यो भिडियो चाहिँ तपाईँहरूलाई हेल्पफुल हुनेछ। जो क्रिकेट लभर हुनुहुन्छ त्यही र टिभीमा हेर्न उनीहरूलाई फेभरेबल छैन, टिभीमा हेर्न पाउनु भएको छैन भने मोबाइलमा तपाईँ जता हुनुहुन्छ त्यतै गएर हेर्न सक्नुहुनेछ। सो यस्तै जानकारीहरू र डेली भ्लगको लागि सम्झिनुहोस्। धन्यवाद।